सुधार भनेर चाहिँ 35 दिनसम्म गर्दाखेरिमा वास्ता नगरे हो भने त हेप्या हो नि त। अति नै हेपेपछि त्योभन्दा अर्को उपाय के छ ल भन्नु त। गुन्डागर्दी शैलीमा जबरजस्ती चाहिँ कानुन मिचेर, नियम मिचेर, जबरजस्ती चाहिँ म चाहिँ हेपेर, राष्ट्रलाई हेपेर, राज्यलाई हेपेर, ऐन कानुन मिचेर जबरजस्ती चाहिँ गुन्डागर्दी शैलीमा त बनाउन त भएन नि। त्यो पनि त जबरजस्ती गर्नेलाई जबरजस्ती नै हो त्यो त। काउन्टर राज्यको विरुद्धको, राज्यका नियम कानुन सिस्टमको विरुद्ध जबरजस्ती गर्नेलाई राज्यले जबरजस्ती गर्यो, जबरजस्तीको विरुद्ध जबरजस्ती हुन गयो भन्ने तपाईँले भने पनि नटेर्नेलाई त अर्को उपाय के गर्नु? तपाईँको एक त चाहिँ ऐन कानुन मिचेर जबरजस्ती गर्ने, मिचेर गर्ने, हेपेर गर्ने, त्यहाँमाथि सूचना निकाल्दाखेरि पनि नटेर्ने, अनि के गर्ने त्यसले भन्नुहोस् त? तपाईँ आफ्नो बच्चालाई तपाईँ चाहिँ म चाहिँ दुई चारचोटि सम्झाउनुहुन्छ, पाँचौँचोटिमा तपाईँ चाहिँ चड्कले लगाइदिनुहुन्छ नि। एक चड्कले लगाउनै पर्ने भएर लगाएको होइन त। उहाँले चाहिँ म चाहिँ मिडिया पारदर्शी गर्ने, मिडियालाई चाहिँ प्रवेश दिने भनेपछि मिडियालाई प्रवेश दिनु भनेको जनतालाई प्रवेश दिनु हो क्या, तपाईँहरूलाई प्रवेश दिनु भनेको जनता, तपाईँहरू त जनताका मान्छे हो नि त, तपाईँ मिडियाहरू त। हो जनताले सबै हेरुन्, छ्याङ्गै हेरुन्, बुझुन् को कतिको छ, कसले काम गर्न खोजिरहेको छ र कसले अवरोध गर्न खोजिरहेको छ, त्यो कति बाठो हुनुहुँदो रहेछ भन्न चाहन्छु म त, बुद्धि पुर्यायो भन्छु म त। त्यसले गर्दाखेरिमा उहाँको चाहिँ हरेक गतिविधिमा मिडियालाई एक्सेस, पुरै एक्सेस छ। त्यसले गर्दाखेरिमा उहाँ जनताले मूल्याङ्कन गरिरहेका छन्, उच्च मूल्याङ्कन गरिरहेका छन्। एक्सनमा जानेले, के अभियानमा जानेले, के गर्छु भनेर अघि सर्नेले के गर्नुपर्छ भन्नलाई भने मैले जे गर्न लागिरहेको छु त्यो साँच्चीकै जायज छ, मनासिब छ भन्ने एउटा पोइन्ट हेर्नुपर्छ। जसरी चाहिँ रावल आयोग गठन भएपछि रावल आयोगले सबै फिल्मै गएर अध्ययन गरेर अनि एकिन रिपोर्टहरू दिएको, तथ्यगत रिपोर्टहरू दिएको छ, फलानु फलानु कित्ताहरूसम्म छुट्याइदिएको छ उसले, प्रष्ट रूपमा यो यो ठाउँको यो यो कित्ता भनेर लेखिदिएको छ।
कित्तै छुट्याइ त्यो रावल आयोगको प्रतिवेदन बालेन शाहको टेबलमा राखिदिनु पऱ्यो है।
र बाला हो त्यो राख्नु पऱ्यो एउटा। त्यसबाहेक अहिलेको चाहिँ अहिले नै पनि उहाँले एउटा आयोग गठन गर्नु। महेश बस्नेतले त ठटाइदियो, त्यसलाई चाहिँ हातखुट्टा भाँचिदियो भनेर सम्म भन्यो भने महेश बस्नेतले।
हो र?
मिन विश्वकर्माजी के बोलिरहनु भएको छ? उसले चाहिँ डोजर लिएर चाहिँ जान्छ भनेदेखि हाम्रो गृहमन्त्रीले पनि बन्दुक लिएर निस्कन्छ भनेर बोलिरहनु भएको थियो मिन विश्वकर्माजी। तपाईँ गलतको विरुद्धमा चाहिँ जबसम्म उभिनुहुन्छ तपाईँ नै असुरक्षित हुनुहुन्छ। अब तपाईँलाई नै सुरक्षाको व्यवस्था। गोपाल हमाल, तपाईँको चाहिँ हर्कराज सम्पाङ राई, बालेन शाह, यिनीहरू तिनजना चाहिँ रोल मोडलको रूपमा यिनीहरू तिनजना सफल भयो भने यिनीहरूलाई दनक हुन्छ। काङ्ग्रेस, एमाले र चाहिँ माओवादीका यी दुर्गन्ध फिजाइरहेका यिनीहरूलाई चाहिँ एउटा दनक हुन्थ्यो भनेर जनताले आशा गरिराखेका ठाउँमा ठुलो एक्सपेक्टेसन छ।
दर्शकवृन्द नमस्कार, PNB खबर.com को यो नयाँ एपिसोडमा हामीसँग आज आनन्दराम पौडेलजी हाम्रो साथमा हुनुहुन्छ। आनन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विषयमा कुराकानी गर्न चाहेँ होइन।
हजुर हजुर हजुर
अब कुराकानी त धेरैजनासँग धेरै थरीबाट धेरै एङ्गलबाट गरिसकेँ होइन।
हजुर
अब तपाईँसँग चाहिँ अलिक विशेष कुराकानी हुन्छ कि भन्ने मैले आशा गरेको छु। विशेष किनभने तपाईँ पूर्व प्रशासक पनि होइन।
हजुर
अब काठमाडौँ महानगरपालिकामा तपाईँ बस्नुभएको पनि थुप्रो वर्ष भइसक्यो होइन।
जिन्दगी नै बित्यो नि
अब बालेन शाह खोजी खोजी डोजर लाउँदैछन्, तपाईँले बताइदिनु पऱ्यो कि त्यस्ता संरचना कहाँ कहाँ छन्। रावल आयोगको बारेमा त तपाईँले मलाई दिनुभएको थियो इन्फर्मेसन, त्यस पछाडि त्यो विषयमा मैले अध्ययन गरेको थिएँ होइन। अब त्यो 7000 रोपनी जग्गाको त लालपुर्जा आउने भएपछि त होइन अब डोजर लाउन अलि मिलेन। अन्त कहाँ कहाँ डोजर लाउन मिल्ने ठाउँ छ क्या, बालेन शाहलाई बताइदिनु पऱ्यो।
होइन। यसो छ हेर्नुहोस्। अब यहाँ चाहिँ के छ भन्नाले धेरै छ हेर्नुहोस्। यहाँ चाहिँ मिचमाच गरेको, थिचथाच गरेको चाहिँ मात्रै हेर्दै जाने हो भनेदेखि त
सरकारी जग्गा हडपेको मात्रै सोचौँ हामी
होइन। त्यो चाहिँ उहाँले के गर्नुपर्ने हुन्छ भन्नलाई भने नि एउटा कुरा, एउटा होइन ठिक छ, ठिक छ।
होइन। नर्भिकले सरकारी जग्गा हडपेको रहेछ भन्ने कुराबाट सुरु भएको होइन।
अब यसको लागि चाहिँ म एउटा कुरा भन्छु, के छ भन्नलाई भने जसरी चाहिँ रावल आयोग गठन भएपछि रावल आयोगले सबै फिल्मै गएर अध्ययन गरेर अनि एकिन रिपोर्टहरू दिएको, तथ्यगत रिपोर्टहरू दिएको छ, फलानु फलानु कित्ताहरूसम्म छुट्याइदिएको छ उसले, प्रष्ट रूपमा यो यो ठाउँको यो यो कित्ता भनेर लेखिदिएको छ।
कित्तै छुट्याइ त्यो रावल आयोगको प्रतिवेदन बालेन शाहको टेबलमा राखिदिनु पऱ्यो है।
र बाला हो त्यो राख्नु पऱ्यो एउटा। त्यसबाहेक अहिलेको चाहिँ अहिले नै पनि उहाँले एउटा आयोग गठन गर्न सक्नुहुन्छ, किनभने स्थानीय चाहिँ म चाहिँ सरकारलाई त्यो अधिकार छ, त्यहाँको भएको छ, त्यहाँको साधन स्रोत, त्यहाँको जग्गा जमिन, त्यहाँको भएको चाहिँ भएको सबै चाहिँ म चाहिँ जम्मैको चाहिँ त्यसको आधिकारिक चाहिँ म चाहिँ ऊ नै हो, पूर्व त्यसको आधिकारिकता नै उहाँमै हो, उहाँकै हो, उहाँको आधिकारिकता हुन्छ।
छ
त्यसले गर्दाखेरिमा उहाँलाई नै अधिकार छ, उहाँलाई नै म्यान्डेट छ। त्यसले गर्दाखेरिमा उहाँले अब भनौँ न यसका चाहिँ म चाहिँ नापी विशेषज्ञहरू भनौँ न भूतपूर्व चाहिँ नापीका भूतपूर्व चाहिँ महानिर्देशक, उपमहानिर्देशक, ठुल्ठुला विज्ञहरू हुन्छ नि नापीका
होइन, नाप जाँच गर्न त उहाँलाई विशेषज्ञ नचाहिने रहेछ, उहाँ त आफै फ्याट फ्याट नाप्दैन चाहिँ भयो।
होइन, त्यो त हो कि उता त हो कि, तर चाहिँ कुरा के छ भने एउटा टिम चाहिँ बनाउनुपर्छ उहाँले। टिम बनाएपछि फिल्डमा गएर खटेर गर्छ नि त। टिममा चाहिँ त्यस्ता चाहिँ नापिका विशेषज्ञ लगायत होइन, विशेषज्ञ लगायत जो चाहिँ म चाहिँ यो चाहिँ मालपोतको यो जग्गा प्रशासनको भनौँ न, जग्गा प्रशासनका विज्ञ छन्, थाहा छँदैछ। सबभन्दा बढी चाहिँ त्यो नापिका जुन चाहिँ मान्छेले चाहिँ यो चाहिँ एक एक केलाउन सक्छ, त्यो नापिका भूतपूर्वहरू होलान्, ती चाहिँ भूतपूर्व चाहिँ उपमहानिर्देशकहरू होलान्। त्यसमध्येबाट छानेर उहाँले एउटा टिम बनाउनुपर्छ। त्यो टिम बनाएर त्यो टिमलाई चाहिँ पुरा अख्तियारी दिएर चाहिँ म चाहिँ एक महिनाको समय दिएर गऱ्यो भने एक महिनामा सबै आउँछ।
अनि बालेन शाहको कार्यशैली कस्तो लागिरहेको छ यहाँलाई?
बालेन शाहजीको यस्तो छ हेर्नुहोस्, बालेन शाहजीलाई पहिला सुरुमा हामीले बालेन शाहजीप्रति आकर्षित भएका थिएनौँ। जब बालेन शाहजीको नाम आउँदाखेरिमा दुई तिनवटा कारणले, एउटा चाहिँ कारण के थियो भन्नलाई भने कहाँ ऱ्यापर भनेर आयो होइन, कहाँ हाम्रो चाहिँ यत्रो राजधानीको यत्रो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर कहाँ चाहिँ म चाहिँ एउटा ऱ्यापर भन्ने पनि आयो नि, त्यस्तो पनि आयो कि। तर दोस्रो कुरा के आएको थियो भने उहाँको बुवाको बारेमा पनि कुरा आएको थियो कि उहाँको बुवा यस्तो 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 भनेर उहाँको बुवाको राम्रो चाहिँ रिपुटेसन जनतामा रहन्छ। अनि त्यसो भने यस्तो बुवाको छोरो भन्ने पनि आएको थियो, आउनु हेर्नुहोस्।
ए ए ए
तर त्यति हुँदा हुँदै पनि जब उहाँले चाहिँ जनताको माझमा आउनुभयो, दुई तिनवटा कुराहरू हामीले देख्यौँ। एउटा चाहिँ के देख्यौँ भने उहाँको भिजन, उहाँको चाहिँ के यहाँको आवश्यकता के हो, काठमाडौँमा गर्न पर्ने जरुरी कामहरू के हो भन्ने प्राथमिकताको प्रष्ट कितान छ र त्यसलाई कसरी गर्ने भन्ने कुरा पनि उल्लेख छ। हेर्नुहोस्, त्यसरी आएपछि उहाँको त्यो वेबसाइटहरूमा हामीले हेऱ्यौँ, एउटा कुरा थियो उहाँको चाहिँ के गर्ने भन्ने मात्र छैन, कसरी गर्ने भन्ने पनि छ र प्राथमिकताको आधारमा पनि छ र चाहिँ गर्नुपर्ने आवश्यक गरेको छ।
त्यो अनुरूप उहाँले अलिक काम गर्नुभएको छ
अनि दोस्रो कुरा चाहिँ के छ भन्नाले हामीले अर्को के हेऱ्यौँ भन्नालाई भने यहाँ त हेर्नुहोस् हामी आक्रान्त भइरहेका छौँ, तपाईँको चाहिँ पोलिटिकल कल्चर छैन, एटिकेसी म्यानर छैन, शिष्टाचार छैन। तपाईँको हेर्नुहोस् त यो कम्युनिस्टका नेताहरू चाहिँ ए तथा नाम बोलेको छ, एकले अर्कोलाई भनाभन गरेको छ, टोले गुन्डा जस्तो रक्सी खाएर चाहिँ मातिएको टोले गुन्डाले बोले जस्तो बोलेको छ, जम्मै चाहिँ होइन।
कहाँ बालेन शाहलाई त थर्काइसके
अब त्यो बेलामा नि, त्यो बेलाको कुरा गर्दैछु, त्यो बेलामा हामी आक्रान्त थियौँ।
अहिले।
यस्ता नेताहरू, ठुल्ठुला नेताहरू, शीर्षस्थ नेताहरू भनौँ न, प्रचण्ड, माधव कुमार नेपाल, केपी ओलीको चाहिँ मतलब भनाभन है, सुन्नु न, दन्त बजार भनाभन, यति तल ओर्लेर यति तुच्छ गाली गलौज, यति क्षुद्र वचन, ओहो हो हो हामी सुनि नसक्नु, यस्तो चाहिँ मतलब त्यस्तो सुन्न आक्रान्त भएको ठाउँमा बालेन शाहजीको प्रस्तुति हामीले चाहिँ गजब लाग्यो मलाई। उहाँको चाहिँ त्यो शालीनता, भद्रता, उहाँको अरूको मर्यादा गर्ने एटिकेसी म्यानर, शिष्टाचार गजब लाग्यो मलाई। त्यो पनि प्रभावित भयो। उहाँको प्रस्तुति पनि गजब लाग्यो, अनि अरू कुरा सुन्ने र ठ्याक्क जवाफ, टु the पोइन्टमा ठ्याक्क जवाफ दिने त्यो शैली हेर्दाखेरि र उहाँले चाहिँ पेस गरेका भिजनमा के गर्ने भन्ने कुराको प्राथमिकता क्रम पनि प्रष्ट थियो र अनि कसरी गर्ने पनि थियो त्यहाँ, अरूले कसरी गर्ने भन्ने कसैले उल्लेख गरेको छैन। ती सबै हेरेपछि हामी बल्ल त्यसपछि आकर्षित भएका हौँ र त्यसपछिको अहिलेसम्म उहाँले हामीलाई निराश गराउनु भएको छैन,
ए बालेनले निराश गराउनु भएको छैन, तर बालेनलाई सफल हुन देला नि त।
गरेको छैन, छैन छैन।
अहिले हेर्नुहोस् न, त्यो व्यापारीहरूको पक्षमा कतिपय सांसदहरू नै बोल्न थालिसक्यो, अनि बाखरवाला सांसद।
अनि होइन, उहाँलाई सफल हुन दिँदैनन् भन्ने कुराको बारेमा बुझेर नै उहाँले चाहिँ सुरुबाटै हेर्नु न, सुरुको पहिलो दिनै उहाँले के निर्णय गर्नुभयो भने यहाँ हुने हाम्रो चाहिँ काम कारबाहीहरू पारदर्शी हुनेछ, इभन बैठक सञ्चालन समेत चाहिँ म चाहिँ समेत पारदर्शिता रहनेछ भनेर उहाँले चाहिँ पहिलो निर्णय गर्नुभयो। उहाँले त्यो गर्नु भने चाहिँ के छ भन्नलाई भने उहाँलाई थाहा रहेछ यहाँनिर अवरोध खडा गर्छन्, मलाई सफल हुन दिँदैन, काम गर्न दिँदैन, अप्ठ्यारो पार्छन् भन्ने कुरा बुझ्नु भएको छ, उहाँले बुझ्नु भएको छ। त्यस हुनाले उहाँले चाहिँ म चाहिँ मिडिया पारदर्शी गर्ने, मिडियालाई चाहिँ प्रवेश दिने भनेपछि मिडियालाई प्रवेश दिनु भनेको जनतालाई प्रवेश दिनु हो क्या, तपाईँहरूलाई प्रवेश दिनु भनेको जनता, तपाईँहरू त जनताका मान्छे हो नि त, तपाईँ मिडियाहरू त जनताको मान्छे तपाईँहरू हो नि, तपाईँहरूलाई प्रवेश दिने भनेर चाहिँ जुन भनियो त्यो भनेको जनताले सबै हेरुन्, छ्याङ्गै हेरुन्, बुझुन् को कतिको छ, कसले काम गर्न खोजिरहेको छ र कसले अवरोध गर्न खोजिरहेको छ, त्यो कति बाठो हुनुहुँदो रहेछ भन्न चाहन्छु म त, बुद्धि पुर्यायो भन्छु म त। त्यसले गर्दाखेरिमा उहाँको चाहिँ हरेक गतिविधिमा मिडियालाई एक्सेस, पुरै एक्सेस छ। त्यसले गर्दाखेरिमा उहाँ जनताले मूल्याङ्कन गरिरहेका छन्, उच्च मूल्याङ्कन गरिरहेका छन्। उहाँले चुक्नुभयो, गलत गर्नुभयो भनेदेखि जनताले तुरुन्त चाहिँ क्रिटिसाइज गरिहाल्छ।
होइन, अहिले दसैँको मुखमा नि अब यो पार्किङ सार्किङ खाली गरेर गरिखाने वर्गहरूलाई बिचल्ली बनाउनु पर्ने जरुरत थियो त भन्छन् क्या केही तह तब्काका मानिसहरू।
होइन, यसो हुन्छ हेर्नुहोस्, कुरा के छ भन्नलाई भने हेर्नुहोस्, न्युटनको थर्ड लले के भन्छ भन्नलाई भनेदेखि तपाईँ एक्सनमा जानुहुन्छ भने त्यसको चाहिँ म चाहिँ where there is action there is equal and opposite reaction. तपाईँको चाहिँ एक्सनको रियाक्सन त केही न केही हुन्छ हेर्नुहोस्, तर खालि कुरा के मात्रै हो भन्नलाई भने हामीहरूले एक्सनमा जानेले, के अभियानमा जानेले, के गर्छु भनेर अघि सर्नेले के गर्नुपर्छ भन्नलाई भने मैले जे गर्न लागिरहेको छु त्यो साँच्चीकै जायज छ, मनासिब छ भन्ने एउटा पोइन्ट हेर्नुपर्छ। दोस्रो कुरा के छ भन्नलाई भने मेरो आफ्नो स्वार्थभन्दा माथि उठेर अघि बढिरहेको छु भन्ने कुरा हुनुपर्छ। स्वार्थ, मेरो स्वार्थ छैन भन्ने कुरा दोस्रो।
तेस्रो चाहिँ जे गर्न लागिरहेको छु त्यो चाहिँ नि ऐन कानुन नियम र प्रोसेस प्रक्रिया पद्धतिलाई पनि छोड्नु हुँदैन क्या, त्यो पनि पुर्याएर गर्नु। उहाँले पुर्याएर गरिरहेको छ, 35 दिन सूचना निकालेकै छ। भनेपछि प्रोसेस पद्धति प्रक्रिया पद्धतिहरू ऐन कानुन अनुसार चाहिँ गरे छ कि छैन?
अनि 35 दिने सूचना दिँदैमा चाहिँ ड्याङ ड्याङ डोजर लाएर अर्काको रगत पसिनाले बनाएको भवन भत्काउनु पाइन्छ त गुन्डागर्दी शैलीमा भनिरहेछन् कि केही मान्छेले।
होइन, यसो नि त। अब चाहिँ गुन्डागर्दी शैलीमा जबरजस्ती चाहिँ कानुन मिचेर नियम मिचेर जबरजस्ती चाहिँ म चाहिँ हेपेर राष्ट्रलाई हेपेर राज्यलाई हेपेर ऐन कानुन मिचेर जबरजस्ती चाहिँ गुन्डागर्दी शैलीमा त बनाउन त भएन नि। त्यो पनि त जबरजस्ती गर्नेलाई जबरजस्ती नै हो त्यो त काउन्टर। राज्यको विरुद्धको राज्यका नियम कानुन सिस्टमको विरुद्ध जबरजस्ती गर्नेलाई राज्यले जबरजस्ती गर्यो, जबरजस्तीको विरुद्ध जबरजस्ती हुन गयो भन्ने कुरा। तर यिनीहरूले त सूचना निकालेर गरेको छ नि त, सूचना निकालेको छ नि त, 35 दिन सूचना निकालेको छ। तिमीहरूले चाहिँ म त्यो ऐन कानुन मिचेर गरेका छौ, ल त्यो चाहिँ के गर सुधार भनेर चाहिँ 35 दिन चाहिँ गर्दाखेरिमा वास्ता नगरे हो भने त हेप्या हो नि त। अति नै हेपेपछि त्योभन्दा अर्को उपाय के छ ल भन्नु त? तपाईँले भने पनि नटेर्नेलाई त अर्को उपाय के गर्नु? तपाईँ बच्चालाई कतिपल्ट सम्झाउनुहुन्छ सकेसम्म, किनभने अहिलेको आधुनिक बाबुआमाले त चाहिँ बच्चालाई चाहिँ माया गर्नुपर्छ भन्ने हुनुहुन्छ नि त तपाईँहरू। तर हुँदा हुँदा चाहिँ दुई चारचोटि सम्झाउँदाखेरि पनि गर्नु भने एक दुई चट्कन लगाउनुहुन्छ, लगाउनुहुन्न? लगाउनु होला नि। यही चट्कन भयो, चट्कन भयो,
चट्कन लाग्यो, जरुरी थियो चट्कन।
जरुरी भएन त। तपाईँको एक त चाहिँ ऐन कानुन मिचेर जबरजस्ती गर्ने, मिचेर गर्ने, हेपेर गर्ने, त्यहाँमाथि सूचना निकाल्दाखेरि पनि नटेर्ने, अनि के गर्ने त ल भन्नु त? तपाईँ आफ्नो बच्चालाई तपाईँ चाहिँ दुई चारचोटि सम्झाउनुहुन्छ, पाँचौँचोटिमा तपाईँ चाहिँ चट्कनै लगाइदिनुहुन्छ नि। एक चट्कन लगाउनै पर्ने भएर लगाएको होइन त, हो त्यही हो
बच्चालाई चट्कन लगाउने भन्दा नि यहाँ त अहिले हिजो त आमालाई कुट्या केस पो आइरहेको थियो त सिधा कुरा जनतासँग।
होइन।
बाउ र छोरा मिलेर आमालाई 40 वर्षको छोराले डङ्का डङ कुट्या रहेछ।
यो यस्तो छ नि जुन छ नि अहिले हेर्नुहोस्, अहिले हाम्रो समाजमा जुन विकृति बढिरहेको छ, यो हिंसाको बीजारोपण कसले गर्यो?
कस्तो युग आयो है।
यो चाहिँ हेर्नुहोस् त, म त भन्छु कि सबभन्दा बढी हिंसाको बीजारोपण मलजल गर्ने चाहिँ माओवादी हो। हुन त राज्य व्यवस्था नै त्यस्तै हिंसक भएर आयो। किन भन्नलाई भनेदेखि जब तपाईँको चाहिँ म चाहिँ न्यायोचित तवरले चल्दैन, मनासिब तवरले चल्दैन, जायज तवरले चल्दैन, विवेकशील भएर चल्दैन, मानवोचित भएर चल्दैन, मानवोचित व्यवहार चल्दैन राज्यले भने त्यसको रियाक्सनमा मान्छे चाहिँ नि त्यस्तो हुनसक्छ, अलिकति हिंसक भएर नै आउन सक्छ, आक्रामक भएर आउन सक्छ भन्ने कुरा त स्वतः हो। तर त्योभन्दा नि के छ भने हिंसै हामीले हिंसै हो, हाम्रो चाहिँ शैली त्यही हो, जीवनशैली त्यही हो। अब हिंसा बाहेक अर्को उपाय नै छैन, हिंसात्मक चाहिँ बाटोबाटै जानुपर्छ, हिंसात्मक शैली हिंसात्मक ढङ्गबाट भनेर भन्ने त माओवादी भयो नि त।
अनि
अनि हिंसाको यत्रो बीजारोपण गरेर मलजल गरेर ल्याएको, अनि मान्छेको मन मस्तिष्क माइन्ड सेट जम्मै चाहिँ म चाहिँ मनोविज्ञानै हिंसात्मक भएपछि अनि त्यहाँबाट चाहिँ आमालाई पनि बाँकी राख्दैन, बाउलाई पनि बाँकी राख्दैन। आमालाई सासूले दुईवटा बुहारी मिलेर सासूलाई ड्याङ ड्याङ पिटेको, अर्को एउटा चाहिँ त्यो केटाले नातिले चाहिँ भिडियो खिचेर हेर्छ बाहिर आइरहेछ।
ए सुन, अब हिंसाको कुरा गर्दा नि बालेन शाह पनि असुरक्षित छन् भन्ने पो सुन्छु त कतिपयले, त्यो खालको विश्लेषण गर्छन् होइन। अब तपाईँलाई चाहिँ के लाग्छ, अब जनताको बलमा टिकेका बालेन शाह असुरक्षित छन्?
होइन, असुरक्षित त यसो छ हेर्नु, के छ भन्नाले भने यहाँ हामी तपाईँ बढी असुरक्षित हुनुहुन्छ, किनभने यहाँ त मिडिया पछि
यो देश त, यो देशबारे तपाईँलाई थाहा छ। हामीलाई त राज्य प्रशासनले पनि सिद्ध्याउन सक्छ, हेर्नुहोस् होइन, नेताहरूले पनि सिद्ध्याउन सक्छन्, नेताहरूका सन्ड मुसुन्डले कठालो समात्छन् हामीलाई त।
हो, तपाईँ नै असुरक्षित हुनुहुन्छ। किन असुरक्षित हुनुहुन्छ भन्नलाई भने तपाईँ हो, तपाईँ नै असुरक्षित किन हुनुहुन्छ भने तपाईँ गलतको विरुद्धमा चाहिँ जबसम्म उभिनुहुन्छ तपाईँ नै असुरक्षित हुनुहुन्छ। अब तपाईँलाई नै सुरक्षाको व्यवस्था गर्नुपर्छ, किनभने तपाईँको गलतको विरुद्धमा उभिने हो भने होइन, यिनीहरूसँग मिलेर काम गर्ने हो भने तपाईँ असुरक्षित हुँदैन, किनभने सज्जनहरूले तपाईँमाथि जाय लाग्दैनन्। तपाईँले जाय लाग्ने त को छ भने ती चाहिँ सण्ड मुसण्डहरूको गलतको विरुद्धमा त लाग्नुहुन्छ भने
होइन, यहाँ यस्तो काठमाडौँमा कत्रो गुन्डागर्दी छ, कत्रो राजनीतिक सिन्डिकेट छ होइन। ऊ त्यो के अरे रामकुमारी झाँक्रीले समेत के भनिन् भने म मन्त्री भएको बेला गर्न सकिनँ किनभने म माथि राजनीतिक दबाब थियो भनिन् होइन। भनेपछि त्यस्तो सब दबाब छिर्न सफल बालेन नि, उनीमाथि चाहिँ असुरक्षा छैन त?
किन छैन? तपाईँको चाहिँ महेश बस्नेत के बोलिरहेको छ? महेश बस्नेतले त ठटाइदियो, त्यसलाई चाहिँ हातखुट्टा भाँचिदियो भनेर सम्म भन्यो भने महेश बस्नेतले।
हो र?
मिन विश्वकर्माजी के बोलिरहनु भएको छ? उसले चाहिँ डोजर लिएर चाहिँ जान्छ भनेदेखि हाम्रो गृहमन्त्रीले पनि बन्दुक लिएर निस्कन्छ भनेर बोलिरहनु भएको थियो मिन विश्वकर्माजी। यो बोल्ने त्यो उहाँको मन मस्तिष्क मनोविज्ञान त्यस्तो छ नि त, उहाँहरूकै मनोविज्ञान त्यो छ कि
होइन सुन्नु न, त्यो व्यापारीको घर भत्काउँदा नेताहरूको टाउको दुख्या किन?
ल उसले त प्रश्नै भन्यो नि महेश बस्नेतले।
के भन्यो
त्यो चाहिँ अल्फा बिटा भनेको चाहिँ हाम्रो चाहिँ एमालेका चाहिँ साथीहरू जम्मा हुने ठाउँ, अनि त्यही भएर ती आएको भनेरसम्म भन्नुभयो अहिले।
हो र?
त्यो बोलेकोमा सबै सुन्नु न, तपाईँले अलिकति मात्रै चाहिँ सुन्नुभयो होला, पुरै सुन्नु त्यो पनि छ
अब टिकटकमा यो टुक्रा मात्रै आउँछ, त्यही सुनिन्छ है।
होइन। त्यो त फेरि त्यसमा लिङ्कमा गयो भने आइहाल्छ नि, लिङ्कमा जानुहोस् न, त्यो त पुरै हेर्नुभयो भने त्यसमा त्यो पनि छ, त्यो पनि भन्नुभएको छ उहाँले, महेश बस्नेतजीले त्यो पनि भन्नुभएको छ।
ए
त्यो हाम्रो चाहिँ एमालेका चाहिँ साथीहरू चाहिँ जम्मा हुने ठाउँ भएको हुनाले त्यहाँ ताक्नुभयो भन्ने भनिदिनु भयो उहाँले त।
अनि एमालेलाई मात्रै ताकी ताकी त्यसो गर्नु त भएन नि।
होइन, एमाले मात्रै ताकेका देखिँदैन, किन भन्नालाई भने उहाँले अहिलेसम्म जे जति गर्नुभएको छ, देखिया जति गर्नुभएको छ। र मलाई लाग्छ त्यसरी चाहिँ पक्षपात लिएर एमालेको काङ्ग्रेसको भनेर गर्नुभएको छ। उनी मिन विश्वकर्माजी पनि त कराइरहनु भएको छ नि, उहाँका मान्छेहरू पनि पऱ्यो होला नि, उहाँले चाहिँ
हुन त अनि हर्क साम्पाङ चाहिँ किन कराएका? अब
त्यो चाहिँ बेकुफी हो। हर्क साम्पाङ चाहिँ
हर्क साम्पाङ के भन्छ नि, अब विध्वंस गरेर विकास हुँदैन कि होइन, त्यस्तो होइन कि गरिबलाई मारेर गरिएको विकासको कुनै अर्थ रहँदैन कि, यस्तै के लेखेका थिए कि
होइन, जेसुकै पटक पटक लेखाएको छ, एउटा मात्रै लेखाएको छैन, 4-5 वटै लेखिसकेँ।
फेसबुक त सिद्ध्याउने भयो है हर्कलाई।
होइन, हर्कजीले यस्तो चाहिँ लेख्नु हुँदैन थियो। अर्को एउटा फेरि के लेख्नुभयो भनेदेखि इन्जिनियरहरूको बारेमा पनि त्यस्तै तथानामा लेखिदिनु भयो, इन्जिनियरहरूको बोलेकै।
लेखेन भनेकै हो त्यो त, बोलेकै।
अनि त्यो यस्ता कुराहरू जुन छ नि, यसरी यसलाई भन्छ लुज टक भन्छन् कि, लुज टक। यस्ता चाहिँ गैर जिम्मेवार ढङ्गले बोल्नु हुँदैन, किनभने जो मान्छे भनौँ न, म त अब पदमा त छैन, तैपनि मैले त ख्याल गर्नुपर्छ, बोल्दाखेरि शब्द शब्दको ख्याल गर्नुपर्छ। अब त्यस्तै किसिमको चाहिँ के छ भने उहाँहरू त पदमा हुनुहुन्छ, सबैको चाहिँ आँखा छ, सबैको चाहिँ फेरि अब उहाँहरूको एउटा रोल मोडेल जस्तो सबैले उहाँहरू सफल हुनुहोस् भन्ने कामना छ। किनभने उहाँहरू तिनजना, गोपाल हमाल, तपाईँको चाहिँ हर्कराज सम्पाङ राई, बालेन शाह, यिनीहरू तिनजना चाहिँ रोल मोडेलको रूपमा यिनीहरू तिनजना सफल भयो भने यिनीहरूलाई दनक हुन्छ। यी नेताहरू काङ्ग्रेस, एमाले र चाहिँ माओवादीका यी दुर्गन्ध फिजाइरहेका यिनीहरूलाई चाहिँ एउटा दनक हुन्थ्यो भनेर जनताले आशा गरिराखेका ठाउँमा ठुलो एक्सपेक्टेसन छ। त्यस्तो बेलामा उहाँहरूले यस्तो बोल्दाखेरि पनि ख्याल गर्नुपर्छ कि बोल्दाखेरि हर्कराज साम्पाङ राईजीले लुज टक, यो अलि लुज टक भयो, यो लुज टक गर्नु हुँदैन।
अहिलेको राजनीतिक परिवेशबारे हामी विशेष छलफल गर्न चाहन्छौँ। हिजो संसदीय सुनवाई समितिमा चोलेन्द्र शमशेरले धेरैका पोल खोल्नुभयो। सबैभन्दा ठुलो पोल त माधव नेपालकै खोल्नुभयो। कार्तिक 14 गते अन्तिम सुनवाई हुँदै थियो, मलाई चाहिँ कति 7 गते चाहिँ लखेटे महाभियोग लगाए भन्ने कुरा उहाँले गर्नुभएको छ होइन, कि साँच्चीकै सत्य कुरा हो त्यो?
एकदम एकदम सही कुरा हो। अब यसलाई चाहिँ कुरा के छ भन्नलाई भने यो विषयमा पहिले पनि मिडियाले अब यो चाहिँ जुन अब उसलाई महाभियोग लगाइरहेको बेलामा मिडियाले 10वटा बुँदा, विश्लेषणात्मक 10वटा बुँदा हालेको थियो मिडियाले, त्यसमा यो पनि थियो होइन। अब अर्को कुरा तपाईँलाई अर्को कुरा पनि भनिदिउँ, तपाईँको चाहिँ 7-8 दिन अगाडि, ठ्याक्कै 7-8 दिन अगाडि तपाईँको डाक्टर मिनेन्द्र रिजालले के भन्नुभयो, मिनेन्द्र रिजालले के भन्नुभयो भने वास्तवमा हेर्नुहोस्, अब यहाँ चाहिँ कुराहरू अब कतिपय कुराहरू तपाईँहरूलाई थाहा पनि छ, अब मेरै मुखबाट चाहिँ किन भनाउनुहुन्छ। अब
अनि मिनेन्द्र रिजालले त के भन्यो भने माधव नेपाल जेल जाने भएको कारणले गर्दा हामी गठबन्धन गर्न बाध्य भयौँ भनेर।
हो उहाँलाई जोगाउनलाई हामीले कसरत गर्नु पऱ्यो भनेर भन्नुभयो 7-8 दिन अगाडि मात्रै कुरा हेर्नुहोस् डाक्टर मिनेन्द्र रिजालजीले। र यो कुरा तपाईँको के छ भने धेरै नै नौलो विषय होइन, किनभने त्यो बेलामा पनि मिडियाले ल्याएको कुरा हो। ऊ चाहिँ 10वटा विश्लेषण गरेको थियो, 10वटा पोइन्टमा अब चाहिँ विश्लेषण गरेको थियो र त्यसमा मुख्य पोइन्ट यही नै थियो। र यो कुरालाई कसैले खण्डन गरे पनि छैन अहिलेसम्म। र यो तथ्यहरूले कसरी पुष्टि गर्छन् भन्नलाई भने तपाईँको बालकृष्ण नेउपानेजी लगायतको चाहिँ मतलब जुन अब रिट, दुईवटा रिट परेको थियो होइन, बालकृष्ण नेउपानेको पनि परेको थियो, जुन चाहिँ मतलब मुख्य अभियुक्तलाई छुट्याएर पनि अभियोग पत्र काहीँ बन्छ, मुख्य अभियुक्तलाई छुट्याएर त्यो चाहिँ मतलब बालुवाटार ललिता निवास जग्गा प्रकरणमा त्यो काण्डमा सबभन्दा मुख्य अभियुक्त भनेको चाहिँ मुख्य नायिका नै माधव कुमार नेपाल हुन्।
माधव कुमार नेपाल हो र भने नाइके होइन, क्याबिनेटमा फाइल लिएर आयो, हामीले डिसिसन गरे हो मात्रै भनेको होइन नि त्यति बेला, क्याबिनेट डिसिसन हो त्यो।
एकदम सरासर हो। ए होइन, तर तपाईँ अब तथ्यपट्टि जानुहोस् न, तथ्यपट्टि जाँदाखेरिमा के सम्बन्धी भएको छ भन्नलाई भनेदेखि उहाँले तल तलसम्म चाहिँ मतलब यसो गरेर यसरी फाइल मिलाएर ल्यायो भनेर अराएका कुराहरू पनि आयो।
उहाँले हराएको माधव कुमार नेपालले
विजय गच्छेदारजीको चाहिँ बयान पढ्नु भएन क्या तपाईँले? विजय गच्छेदारजीको चाहिँ विशेष अदालतमा दिनुभएको बयान तपाईँ पढ्नुहोस्, त्यहाँ चाहिँ स्पष्ट रूपमा लेखा छ।
गच्छेदारको चाहिँ राजनीतिक भविष्य सिद्ध्याइदिने।
ल ठिक छ, उहाँले चाहिँ मतलब उहाँले भनेको कुराले के खण्डन हुनु पऱ्यो, खण्डन त भएन, आयो बाहिर। उहाँले चाहिँ जुन बयान गर्नुभएको छ त्यो बयानको चाहिँ मतलब त्यो बयान त आयो नि त होइन, आयो नि, बाहिर पनि आयो एक कुरा। दोस्रो कुरा के छ भन्नलाई भने अरू पनि कस्तो के कुराहरू आएका छन्, जस्तो एउटा कुरा के छ भने सचिवहरूले भनेका छन्, त्यति मात्र होइन, त्यो बेलामा त्यही बेलामा भएको घटना माधव कुमार नेपाल प्रधानमन्त्री भएकै बेलाको एउटा कुरा गर्छु। उहाँले चाहिँ मतलब आफैले फोन गर्नुभयो यहाँ चाहिँ भूमि सुधार अधिकारीलाई, यहाँ चाहिँ के अरे काठमाडौँको भूमि सुधार अधिकारीले उहाँले नै फोन गर्नुभयो, यो चाहिँ वास्तवमा चाहिँ यो गरिदेऊ भनेर भन्दाखेरिमा यो चाहिँ म चाहिँ यो नहुने काम म गर्दिनँ, बरु जागिर छोड्न तयार छु भनेर भनेपछि अनि उहाँले नै निर्णय गरेर के गर्नुभयो भने त्यो काम चाहिँ नि यताबाट गराउने, मालपोतको चाहिँ अधिकृतले गर्छ भनेपछि मालपोत अधिकृतले म गरिदिन्छु भनेर भनेपछि त्यो अधिकार भूमि सुधार अधिकारीले गर्ने काम चाहिँ यतातिर सिफ्ट गराएर निर्णय गरेर सिफ्ट गराउनु भएको छ उहाँले। भनेपछि कति समय लाग्नु भएको छ भन्ने कुराको त त्यो बेलाको घटनाले नै पुष्टि गर्छ। जुन बेलामा त्यो मतलब जग्गा घोटालाको काण्ड हुँदै थियो, त्यो काण्ड प्रोसेसमा अगाडि बढिरहेको थियो, काण्ड भयो भनेर आएको बेलामा, काण्ड हुँदै गरेको बेलामा त्यो भ्रष्टाचारको चाहिँ प्रोसेस अगाडि बढाएर कम्प्लिट हुँदै गरेको बेलामा भूमि सुधार अधिकारीले यो चाहिँ काम म गर्न सक्दिनँ भनेर भनेपछि त्यो उसको चाहिँ मतलब त्यो कामको चाहिँ अख्तियारी नै यता सारेर गराएको कुरा त त्यो त लुकाएर लुक्दैन नि त। इतिहासमा छ, रेकर्डमा छ, दर्ज छ, सबै छ नि त, रेकर्डले बताइरहेको छ नि त, इतिहासले बताइरहेको छ नि त। त्यसले गर्दाखेरि उहाँ यसमा यो प्रकरणमा उहाँ नायकी हो भन्ने कुराको धेरै कुराले पुष्टि गर्छ। ठिक छ, विजय गच्छेदारले गरेको बयानलाई तपाईँ एकछिन राखिदिनुहोस्। तपाईँको चाहिँ
त्यस्तै यदि चोलेन्द्रले भनेको कुरा सत्य हो भने त यहाँ त राजनीतिक अराजकता रहेछ, अझ भन्यो भने राजनीतिक गुन्डागर्दी रहेछ। आफू जेल गइन्छ भनेर तपाईँको सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई समेत महाअभियोग लगाइन्छ भने त यो त अराजकता होइन, जनताले बुझ्नु पर्दैन,
अनि तपाईँ एउटा कुरा, तपाईँसँग एउटा कुरा, अब म अब तपाईँसँग एउटा सानो कुरा गर्छु।
जनताले बुझ्नु पर्दैन।
यो राजनीतिक अब गुन्डागर्दी, राजनीतिक मन परी यिनीहरूका चाहिँ घिनलाग्दा चाहिँ ऊहरू स्वार्थको लागि जे पनि गर्ने, लाजघिन पचाएको भन्ने कुराको जुन छ नि, त्यो तपाईँले भर्खर महसुस गर्नुभएको हो। यहाँ सुन्नुहोस्, एउटा कुरा तपाईँलाई अर्को ताजा गर्नु, तपाईँले राजनीतिक गुन्डागर्दीको कुरा गरौँ। तपाईँको चाहिँ के छ भन्नलाई भनेदेखि अहिले एउटा चाहिँ विधेयक भर्खर चाहिँ 10 दिन अगाडि पेस भयो, तपाईँको सङ्क्रमणकालीन न्यायको लागि भनेर भनौँ न, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको चाहिँ मतलब व्यापक संशोधन गरेर पेस भएको छ भनौँ न। त्यो ऐन पेस भएको ठाउँमा तपाईँ ऐन त जम्मै बाहिर आइसक्यो, त्यो ऐनको मस्यौदा जुन हाउसमा पेस भएको त्यो त बाहिर आएछ, तपाईँले पढ्नुभएकै होला। त्यसमा त्यो पढेपछि तपाईँलाई लाग्दैन यो चाहिँ त्यो पीडकहरू जो चाहिँ मतलब अत्याचारीहरू, त्यो चाहिँ जुन जुन त्यो बेलामा चाहिँ त्यत्र बलात्कारीहरू, उनीहरूले 40-40 जना महिलाहरूलाई बलात्कार गरेको कुराहरू त आइरहेको छ। त्यो महिला माओवादीले त्यत्र महिलाहरूलाई बलात्कार गरेको कुरा प्रचण्डको अगाडि भनेको भनेन नि त।
40 जना महिलालाई कुन ठाउँमा?
परार साल यी काठमाडौँमै चाहिँ शेरबहादुर देउवा र प्रचण्डले राखेर पोहोर साल ठ्याक्कै एक वर्ष अगाडि, सरी ठ्याक्कै एक वर्ष अगाडि तपाईँको यहाँ काठमाडौँमा चाहिँ आएर सबै जम्मा भएका ठाउँमा प्रचण्डलाई र उसलाई पनि बोलाए, शेरबहादुर देउवालाई पनि बोलाए, ठ्याक्कै एक वर्ष अगाडि कुरा। अनि बोलाए, यो त 13.5 महिना भयो होइन, यो सरकार गठन भएको 1.5-2 महिनापछिको कुरा हो। त्यहाँ यसरी चाहिँ बोलाएर सबै उनीहरूले आफ्नो बेली विस्तार लगाउँदाखेरिमा माओवादीका चाहिँ म चाहिँ उनका सन्डा मुसन्डाहरूले यतिसम्म गरेर हामीलाई चाहिँ म चाहिँ यो गरे, हाम्रो अस्मिता लुटे, हामीलाई बलात्कार गरे भनेर रोइ रोइकन बताउँदाखेरिमा शेरबहादुर देउवा रोयो। हेर्नुहोस्, शेरबहादुर देउवा रोयो रोयो आँसु नै खसाल्यो, सुन्न नसकेर। प्रचण्डले यति मात्रै बोल्यो, यतिसम्म अत्याचार भएर छ, यो चाहिँ वास्तवमा धेरै ठुलो अत्याचार भएर छ भने त्यतिसम्म चाहिँ बोल्यो प्रचण्डले। भनेपछि त्यस्तो अत्याचारको चाहिँ बारेमा अहिले ऐन बनाउँदाखेरिमा त्यो पीडकहरूलाई, ती अत्याचारीहरूलाई, ती जघन्य, ती निर्मम क्रूर अत्याचारीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याएको छ कि छैन त? अहिले 10 दिन अगाडि पेस भएको छ हेर्नुहोस् हाउसमा, गोविन्द शर्मा कोइराला बन्दी, जो चाहिँ वास्तवमा चाहिँ के छ भने जिन्दगीभरि उनले चाहिँ यी अत्याचारमा परेका पिल्सिएका पीडितहरू, यी पीडितहरूको आवाज म बोल्छु भन्दै जिन्दगीभरि बोल्ने यिनी दशौँ वर्षदेखि यिनी बोल्दै आए, जब पद पाए यिनी नै अहिले चाहिँ वास्तवमा यी पीडकहरूलाई नै, यी अत्याचारहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याए। कतिसम्म गरे यिनले भने, यिनले के कसरी गरे भने एउटा चाहिँ अदालत, एउटा चाहिँ ट्रिब्युनल, एउटा अदालत सरकारले गठन गर्ने हेर्नुहोस्, त्यो अदालतले फैसला गरेपछि अन्तिम हुने, फाइनल हुने, कसैले चाहिँ पानी पिउनु पनि नपाउने, त्यसको चाहिँ पुनरावेदन गर्न पनि नपाउने। न्यायिक सिद्धान्तमा पुनरावेदन नलाग्ने चाहिँ न्यायिक संरचना काम लाग्दैन, न्यायिक प्रणालीले न्याय प्रणाली भनिँदैन। हेर्नुहोस्, जुन प्रणालीमा पुनरावेदन लाग्दैन चाहिँ मतलब सुरु अदालतबाटै चाहिँ मतलब फाइनल हुन्छ भने त्यो न्याय प्रणाली होइन, त्यहाँ चाहिँ मतलब न्याय छैन भने न्याय मरेको ठानिन्छ। एक नम्बर एक कुरा त्यो न्याय सिद्धान्तले पनि दिँदैन त्यो कुरा, एक कुरा। दोस्रो कुरा उनले चाहिँ के गरे भने त्यहाँनिर ऐनमा, अहिलेको ऐनमा के ल्याएका छन् भन्नलाई भने तपाईँको यो चाहिँ मतलब यो महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको खल्तीको मान्छे, त्यो त थाहा छ है तपाईँलाई, प्रधानमन्त्रीको खल्तीको मान्छे नै हो।
कानुनी सल्लाहकार भन्दा पनि हुन्छ नि।
महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको खल्तीको मान्छे, प्रधानमन्त्रीले आफ्नो खल्तीको मान्छे नियुक्ति गर्ने हो, चलनै त्यही छ। अब त्यसले मुद्दा चल्दैन यो भनेर चाहिँ भनेपछि सिद्धो रेलो, पीडितहरूले चाहिँ उजुर गर्ने ठाउँै नराख्ने चाहिँ मतलब त्यो प्रधानमन्त्रीको खल्तीको मान्छेले फाइनल गरिदिने, सुरुमै फाइनल गरिदिने, यो मुद्दा चल्दैन भनेपछि सिद्धो रे, त्यस्तो ऐन ल्याएको छ नि हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँले जुन गुन्डागर्दी भन्नुभयो, गुन्डागर्दीको कुरा कतिसम्म छ भन्नलाई भने यहाँ हेर्नुहोस्, तपाईँको यहाँ चाहिँ वास्तवमा चाहिँ आजभन्दा भनौँ न 12-13 वर्ष अगाडि, 14 वर्ष अगाडि तपाईँले देखिहाल्नुभयो, भएभरका चाहिँ म चाहिँ सरकारी जग्गाहरू चाहिँ म नदी किनारका ऐलानी प्रति सरकारी जग्गाहरू जम्मै कब्जा गर्न लगाए माओवादीले, भट्टाभर आफ्ना कार्यकर्ताहरूलाई चाहिँ कब्जा गर्न लगाएपछि अनि एमाले पनि त्यहाँबाट चाहिँ ओहो हामी पछि पऱ्यौँ भनेर उसले पनि कब्जा गर्न थाल्यो। त्यसपछि काङ्ग्रेस कार्यालयले पनि अलिअलि कब्जा गरे। अब अहिले के गर्यो भने प्रचण्डले 3 वर्ष अगाडिको कुरा हो, 3 वर्ष अगाडि त्यो चाहिँ ऐनमा संशोधन गर्न लगाएर भूमि ऐनको 8औं संशोधन, 3 वर्ष अगाडि भूमि ऐनको 8औं संशोधन गर्न लगाएर 10 वर्षदेखि जसले कब्जा गरेको छ लाल पूर्जा दिने भनेर ऐनमा हाल्न लगाएर के गरेर तपाईँ गुन्डागर्दीको कुरा हुन्छ। यो त वास्तवमा चाहिँ के छ भने यो त राज्य आफै गुन्डागर्दी गराउने, राज्य गुन्डागर्दीलाई संरक्षण गर्ने, त्यो त राज्यले नै गुन्डागर्दी गराएको भएन, त्यो जबरजस्ती कब्जा गर्ने अनि त्यसलाई चाहिँ ऐनबाट चाहिँ मात्र लाल पूर्जा दिलाउने, ऐन संशोधन गरेर लाल पूर्जा
लालपूर्जा पाइसकेपछि त त्यो तपाईँले भने जस्तो रावल आएको 7000 रोपनी जग्गा त नआउने भयो फेरि।
नआउने भयो। त्यसले गर्दाखेरिमा यो चाहिँ 8औं संशोधनमा त्यो हालेको हालेन त।
म त बालेनले डोजर लिएर धोबी खोला किनारा किनारा अब लाउँदै हिँड्छन् कि भनेको नलाउने भयो त्यो 7000 रोपनी फिर्ता ल्याउन।
त्यसमा अब जो जसले चाहिँ लाल पूर्जा पाएको छैन त्यसमा मात्र लगाउन पाइने भयो। तपाईँको अर्को पनि त घटना भयो नि, तपाईँको चाहिँ के छ भन्नलाई भने गुठी ऐनमा संशोधन गर्न लगायो नि त प्रचण्डले, जस्तो त्यसको मुख्य टार्गेट कहाँ थियो भने दाङमा थियो। दाङमा चाहिँ स्वर्गद्वारी गुठीमा जुन चाहिँ त्यहाँबाट चाहिँ मजगैयाहरूले दिएको त्यत्रो जग्गा, स्वर्गद्वारी गुठीलाई चाहिँ स्वर्गद्वारी आश्रमलाई चाहिँ जुन त्यत्रो जग्गा दिए त्यहाँका दाङका चाहिँ ती मजगैयाहरू तिनीहरूले दिए। त्यति मात्र होइन, तपाईँको इन्डियाबाट चाहिँ आउने भक्तजनहरूले सुन चढाउँथे, नगद चढाउँथे र त्यो चढाएका सुन र नगदहरू जम्मै चाहिँ जग्गा किनिदेऊ चाहिँ म चाहिँ उसको लागि यो आश्रमको नाममा जग्गा किनिदेऊ भनेर दाङमा 1100 बिघा जग्गा किनिसकेको थियो। दान दिएको चाहिँ बजगाईहरू त्यो सबैले दान दिएका जग्गा र उनले चाहिँ म चाहिँ त्यो चढाएका सुन गहना नगद त्यो जुन छ त्यो सबै चाहिँ त्यहाँ लगानी गरेर 1100 त्यो जम्मै माओवादीले त्यो जम्मै कब्जा गरेको। अब गुठी ऐनमा चाहिँ संशोधन गरेर त्यो उनीहरूलाई नै दिने हिसाबले चाहिँ जुन गरेको थियो त्यसमा चाहिँ काठमाडौँको नेवार जागेर उठेर गुठीमा चलाउन पाइँदैन, गुठी चलाउन पाइँदैन भनेर पुरा काठमाडौँको नेवार उठेपछि तर्सेर विथड्र गरे हो नि त। त्यो विथड्र गरे भनेपछि हेर्नुहोस् तपाईँको चाहिँ गुन्डागर्दीको कुरा गर्नुहुन्छ भनेदेखि त हेर्नुहोस् यो राजनीतिक नेताहरू यिनीहरूले जति गुन्डागर्दी बाहेक के पनि गरेको छैन। राज्य सञ्चालनमा पनि गुन्डागर्दी नै हो। चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरिमा तपाईँको चाहिँ यति होल्डिङ्सको लागि ऐनै संशोधन गरेको
अब होइन, अब के भन्ने त्यसलाई, यसलाई अब नीतिगत अपराध भन्ने कि अब अपराध त नीतिगत कहिले नै हुँदैन, अपराध अपराधै हो होइन, के भन्ने त्यसलाई नीतिगत अपराध भन्ने कि टर्मिनोलोजी यहाँले क्रिएट गरिदिनु पऱ्यो कि।
होइन भन्नुपर्छ। नीतिगत भ्रष्टाचार होइन, नीतिगत भ्रष्टाचारै हो यो चाहिँ राजनीतिक
नीतिगत भ्रष्टाचार त मिल्यो, तर यो त अपराध हो नि त, भ्रष्टाचार मात्रै भएन कि, यो त अपराध पनि भयो नि।
अब भएन कि अपराधै हो, अपराधी नै अपराधै हो यो चाहिँ हो राज्य हो
गुन्डागर्दी भने त अपराध होइन र, कसैलाई तर्साउने, धम्काउने, थर्काउने, नमाने चाहिँ निकाल्ने भने त अपराध हो नि।
यो त अपराध, यो राज्य प्रयोग गरेर गरिने अपराध हेर्नुहोस्, राष्ट्रघाती अपराध, राष्ट्रभक्षण, राष्ट्रभक्षण हजुर भाइ राष्ट्रभक्षण हो यो त गुन्डागर्दी, यो त गुन्डागर्दी हो।
यो राजनीति हो र, यो राजनीति हो र।
यिनीहरूलाई त के भन्नुपर्छ भने यिनीहरूलाई त नेता भन्न पनि हुँदैन वास्तवमा। यिनीहरू त चाहिँ भित्रभित्रदेखि चाहिँ कुहिएर सडेर अहिले दुर्गन्ध, यिनीहरूलाई कर्महरू जम्मै दुर्गन्ध फिजाइराखेका चाहिँ भनेर भन्यो भने मिल्छ यिनीहरूको। अब यो जेमा पनि जबरजस्ती जनताको कुराहरू चाहिँ सुन्दै नसुन्ने र गर्नुपर्ने काम चाहिँ नगर्ने। तपाईँको यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ म चाहिँ एउटा त्यो चाहिँ म चाहिँ कर्मचारीको ऐन ल्याउन सकेको छैन। हेर्नुहोस् त, त्यो चाहिँ म चाहिँ यो निजामती ऐन ल्याउन सकेको छैन। गर्नुपर्ने कामहरू चाहिँ नगर्ने, नगर्नुपर्ने कामहरू चाहिँ सबै। अब यो नागरिकता ऐनकै कुरा गरौँ न, नागरिकता ऐनकै कुरा गरौँ न। अब यो हेर्नुहोस्, अलिकति लाज पनि हुनुपर्ने के। अब तपाईँको चाहिँ नि नागरिकता ऐनको संशोधन विधेयक पेस भएको हो आज 3 वर्ष अगाडि हो, 3 वर्ष अगाडि हो। हेर्नुहोस्, हाउसमा पेस भएको 3 वर्ष पेस भयो र त्यो चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा 2.5 वर्षसम्म सबभन्दा बढी छलफल भएको चाहिँ मतलब त्यो विधेयक हो, नागरिकता ऐनलाई संशोधन गर्नु बनेको विधेयक होइन। तपाईँको त्यसमा चाहिँ तपाईँको के थियो भन्नलाई भने एउटा विषयमा सबभन्दा बढी चाहिँ बहस भएको त्यो भनेको चाहिँ मतलब के छ भने वैवाहिक अङ्गीकृतलाई चाहिँ जसरी हाम्रो यहाँबाट गएका चेलीहरू भारतमा बिहा भएर लगेका चेलीहरूलाई 7 वर्षपछि नागरिकताको प्रोसेस सुरु हुन्छ, पाकिस्तानमा त्यसै गरी 6 वर्षपछि, बङ्गलादेशमा त्यतिकै पछि, भुटानमा त अझ 12 वर्षपछि, भनौँ न सबै देशमा चाहिँ म चाहिँ त्यसरी चाहिँ बिस्तारै पछि सुरु हुन्छ।
वैवाहिक अङ्गीकृत
हामी कहाँ चाहिँ भोलिपल्ट किन दिने भन्ने प्रश्नमा अनि त्यसमा चाहिँ बहस भयो। चाहिँ हुँदा हुँदा अब चाहिँ म चाहिँ त्यो राज्य व्यवस्था तथा सुशासन समितिले आखिर चाहिँ त्यो ठिक हो, रेसिप्रोकल हुन्छ। जब इन्डियामा चाहिँ 7 वर्ष छ भने हामी पनि 7 वर्ष राख्नुपर्छ भन्ने कुरामा सहमत भएर पास भएर प्रतिवेदनसहित हाउसमा अनुमोदनको लागि पेस भएको। अनि यो अहिलेको सरकारले फ्याट्टै झिक्दियो, एक्कासी झिक्दियो।
हरायो। एउटा कुरा नि, यो सरकारले झिकेको हो कि होइन? म त के सुन्छु भने केपी ओलीले ल्याएको अध्यादेश पनि त्यो 7 वर्षे प्रावधान चाहिँ हटाएर ल्याएको थियो भन्ने कुरा सुन्छु होइन, के हो त्यो तपाईँलाई याद होला?
याद छ, याद छ।
के हो भन्नुहोस् त?
त्यो अध्यादेश चाहिँ के छ भन्नलाई भने यो 7 वर्ष प्रावधान छ नि, त्यो अध्यादेशबाट आएको होइन, ऐनमै छ।
अध्यादेशमा थियो कि थिएन?
होइन सुन्नु न, ऐनमै छ, त्यो पहिलेदेखि नै ऐनमा छ, त्यो अहिले ऐनमै छ।
नै, उनले अध्यादेश ल्याउँदाखेरि त्यो कुरा राखेका थिए कि हटाएका थिए भन्ने कुरा हो कि?
होइन होइन, राख्ने हटाउने होइन कि त्यो
त्यही अध्यादेश चाहिँ अहिले पारित भएको हो विधेयकको रूपमा भन्छन् के?
नो सुन्नु न, त्यो अध्यादेशमा यो विषय नै टचै गरेन केपी ओलीले, यो विषयलाई कोट्याएन भन्ने कुरा हो। तर यो चाहिँ जुन चाहिँ मतलब आउनासाथ नागरिकता दिने प्रावधान जुन छ त्यो चाहिँ मतलब के छ भने ऐनमा पहिल्यैदेखि नै ऐनमा छ।
ऐनमा पहिलेदेखि नै छ, तर त्यो अध्यादेशले यसलाई किन संशोधन गरेन त भन्ने प्रश्न आएको हो। त्यो जब अहिले आएर के अरे जब हाम्रो चाहिँ हाउसमा चाहिँ बहस भयो, के अरे उसमा के अरे सुशासन समिति, राज्य व्यवस्था तथा सुशासन समितिमा 2.5 वर्षसम्म जुन बहस भयो त्यो बेलामा उठेको प्रश्न यही हो। यो प्रश्न चाहिँ के उठेको थियो भने जब यो अहिले 7 वर्ष प्रावधान चाहिँ राख्नुपर्छ भनेर अहिले भन्नेले उसमा चाहिँ किन नल्याएको त, त्यो चाहिँ अध्यादेश ल्याउँदाखेरि चाहिँ किन यो विषय नकोट्याएको त? ऐनमा त त्यो पहिलेदेखि नै थियो, त्यो विषय पनि त उप्काउनु पर्थ्यो अध्यादेशमा भनेर त्यसरी ल्याएका हुन्। कोट्याएन भनेर, त्यो उप्काएन भनेर त्यो कुरा किन नकोट्याएको, त्यो पनि त त्यो ऐन पनि कोट्याउ, त्यो दफा पनि कोट्याउनु पर्थ्यो भन्ने आएको हो। र अब यो चाहिँ वास्तवमा पहिलेदेखि नै ऐनमा थियो, अब अलरेडी छ, ऐनमा त छँदैछ नि, ऐनमा त भएकै कुरा हो। तर अध्यादेशले त्यसलाई किन नकोट्याएको, त्यसलाई किन सम्बोधन गर्यो, त्यसमा किन नजर नलगाएको, त्यो दफा पनि कोट्याउनु पर्थ्यो भन्ने कुरा चाहिँ आएको हो। त्यसले गर्दाखेरिमा नकोट्याएको विषयमा मात्रै आएको हो। उसले चाहिँ म चाहिँ अध्यादेशमा ल्याएको होइन कि मतलब उसले त्यो दफालाई पनि कोट्याउनु पर्थ्यो भन्ने कुरा मात्रै आएको हो। त
भनेपछि यो ओलीको सरकार भन्दा पनि खत्तम गयो यो गठबन्धनको सरकार।
त्यस्तो देखियो। ओलीको सरकार भन्दा नै अझ बढी नै नालायक
ओली निरङ्कुश भयो भने यिनीहरू निरङ्कुश भएको हो त।
ओलीलाई निरङ्कुश बनाएका हुन्। वास्तवमा के छ भन्नलाई भने ओलीलाई चाहिँ यतिसम्म चाहिँ सबैजना घेराबन्दी गरेको, उसलाई झोक चलेर अलिकति गर्न नहुने काम चाहिँ गर्न नहुने काम गरेको हो। स्वेच्छाचारी कदमै हो त्यो, संवैधानिक स्वेच्छाचारी कदम भन्ने गरेको छु मैले। जुन चाहिँ जे गर्यो त्यो संवैधानिक स्वेच्छाचारी कदम चालेको त्यसले, संवैधानिक स्वेच्छाचारी कदम। किन भन्नलाई भने उसलाई चाहिँ म चाहिँ यति न्याकेर कुवा परेर भित्तैमा पुर्याएको थियो कि, अनि उसलाई झोक चल्यो, अनि चाहिँ के गर्न सकिन्छ, उसले पनि गर्न सक्यो। अब मर्ता क्या नकर्ता गरेर, मर्ता क्या नकर्ता गरेर उसले पनि जुन गर्यो त्यो चाहिँ वास्तवमा ऐतिहासिक रूपमा कलङ्कित भयो, उसको चाहिँ व्यक्तित्वमा कलङ्कित भयो, ऊ राजनैतिक चाहिँ व्यक्तित्व नै उसको रासनाश भएको छ, कलङ्कित भएको छ, इतिहासमै कलङ्कित भयो।
अब सुन्नु अब यो एउटा कुरा नि, चोलेन्द्रले क्लिन चिट पाए, अब किनभने यो त म्याद पनि सक्यो भन्न थालिसक्यो चोलेन्द्र आफै होइन, यो निष्क्रिय भइसक्यो महाअभियोग भनेर हिजो उनले संसदीय सुनवाई समितिमा भने त्यो कुराहरू। इनकेस चोलेन्द्रको पुनर्बहाली भयो भने अब कति छ उनको होइन म्याद, पुनर्बहाली भयो भने त माधव नेपाल त सङ्कटमा पर्ने भयो त।
यिनीहरूले त्यो उनीहरूले त्यो हुन नदिनको लागि नै यो अलमल अलमल गर्दै अब यो हाउस त अब धेरै रहँदैन तपाईँको चाहिँ जुन दिन चाहिँ म चाहिँ हाउस डिजल्भ पनि, हाउस त डिजल्भ गर्ने भन्ने मागै थियो, अब यिनीहरूले गरेनन्।
प्रतिशोध त साँच्छन् नि होइन? ए त्यो हुने भयो भने हाउस डिजल्भ हुन्छ।
हाउस त डिजल्भ गर्नु पर्थ्यो, किन भन्नलाई भने निर्वाचन घोषणा भएपछि हाउस चाहिँ रहनु हुँदैन थियो भने सबैको चाहिँ माग भए पनि यिनीहरूले सुने नसुने गरे।
होइन, त्यो त राष्ट्रपतिले यदि नागरिकता विधेयक प्रमाणीकरण फेरि पनि नगरिदिने हो भने चाहिँ राष्ट्रपतिलाई महाअभियोग लगाउनको लागि चाहिँ राखेको हाउस भन्छन् नि।
अब त्यो महाअभियोग त लाग्ने कुरा एउटा, अनुमोदन हुने कुरा दोस्रो छ, किनभने 2/3 चाहिन्छ, 2/3 एमाले नभइकन पुग्दै पुग्दैन। त्यसले गर्दाखेरिमा लगाउने भन्ने कुरा ऊ निलम्बनसम्मलाई काम लाग्छ चाहिँ उसलाई चाहिँ म चाहिँ निलम
निलम्बन त भयो नि त, दुई तिहाई त पछिको कुरा हो नि। अहिले पनि त चोलेन्द्रलाई दुई तिहाई चाहिँदैन, दुई तिहाई त अहिले एमालेलाई चाहिँ केपी ओली त राम्रो थिए, केपी ओली त भिजनरी नेता रहेछन् भनेर चोलेन्द्रले बोलेपछि एमाले त पक्षमा भोट हाल्ने भएन, अब विपक्षमा हाल्छ चोलेन्द्रको।
एमाले त यस यो महाअभियोगको आएको दिनदेखि नै उसको गुनासो के छ भने होइन हामीलाई हामी चाहिँ नचाहिने, हामीसँग एक वचन पनि नसोधिकन, सल्लाह नगरिकन अनि हालेर थाहा पाउनु पर्ने, बाहिर पत्रिकाबाट पढेर थाहा पाउनु पर्ने हामीले भनेर त त्यहाँ महाअभियोगमा
अनि त्यही त, अब चोलेन्द्रको पुनर्बहाली त तपाईँ देखियो नि त, एमाले विपक्षमा जाने बित्तिकै दुई तिहाई त पुग्दैन
हाउसमै चाहिँ म चाहिँ गरायो भनेदेखि, हाउसमै मतदानमै पुर्यायो भनेदेखि चाहिँ नि केही दिन उसको चाहिँ पुनर्बहाली हुने सम्भावना चाहिँ देखियो।
देखियो, त्यो भयो नि त,
तर यिनीहरूले के गर्न खोजिरहेका छन् भन्नलाई भने त्यो हाउसमै लम्ब्याउँदै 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 लगेर के हुन्छ हाउसको प्रक्रियामा भन्नलाई भने त्यो हाउस डिजल्भ भएपछि यहाँ भएका जति एजेन्डाहरू छ त्यो सबै डिजल्भ हुन्छ, डिजल्भ हुन्छ।
एजेन्डा नै डिजल्भ हुन्छ। अनि त्यसपछि अटोमेटिकली पुनर्बहाली होला नि त।
अटोमेटिकल्ली पुनर्बहाली नहुन पनि सक्छ। अब के छ भन्नलाई भनेदेखि त्यो उसको पुनर्बहाली अब किनभने हाउसमा यसको व्याख्या हुनु पऱ्यो, फेरि व्याख्या हुन्जेलमा उसको धेरै दिन छैन, रहँदैन, धेरै दिन रहँदैन। त्यसले गर्दाखेरि त्यो अलमलमै सिद्धिन्छ होला सायद, भ्याउँदैन होला, भ्याउने सम्भावना मैले देखाएको छैन।
भनेपछि माधव नेपालको मुद्दा हेर्न भ्याउँदैनन् चोलेन्द्रले।
तर अब चाहिँ कुरा चाहिँ कसरी आयो भन्नलाई भने यहाँ हेर्नुहोस् है, अब यो चाहिँ यो जुन छ नि यो माधव नेपाललाई जोगाउनलाई जुन चाहिँ भन्नुभयो डाक्टर मीनेन्द्र रिजालजीले 8 दिन अगाडि जुन बोल्नुभयो, उहाँलाई जोगाउनको लागि धेरै कसरत गरियो। त्यो मुद्दाबाट चाहिँ म चाहिँ त्यो अभियोगबाट उहाँलाई कसरी जोगाउने भन्नलाई धेरै कसरत गर्नु पर्यो भन्नुभयो र चोलेन्द्र राणाजीले प्रष्ट रूपमा भन्नुभयो। र त्योभन्दा पनि अब चाहिँ म चाहिँ त्यो बेलामा जुन बेलामा अभियोग लागेको थियो त्यसको बेला त्यही बेलामा निक्लेका मिडियाहरूमा जुन प्रकाशित समाचारहरूमा पनि विश्लेषण 10वटा विश्लेषण भएको थियो, त्यसमध्ये एउटा प्रमुख यो नै लेखेको थियो। भनेपछि अब यो चाहिँ यसले के जनाउँछ भनेदेखि एउटा भ्रष्टाचारीलाई अपराधीलाई जोगाउन राज्य आफै लाग्दो रहेछ भन्ने कुरा देखियो। मैले अघि जुन कुरा भने यो सङ्क्रमणकालीन न्यायको पनि कुरा गरेँ मैले।
त्यही त, अराजकता होइन। वेल
अराजकता मात्र होइन, अब अपराधीलाई जोगाउनलाई राज्य तन मनले लागेको।
हस् आनन्द सर, धन्यवाद दिन्छ यहाँलाई।
हस्, यहाँहरूलाई धन्यवाद, नमस्कार।